पूर्व राजा ज्ञानेन्द्र शाहले आफू नारायणहिटी दरबारबाट बाहिरिएपछि देशले सामना गर्नुपरेको संकटले चिन्तित तुल्याएको टिप्पणी गरेका छन्। राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा एक भिडियो सन्देश जारी गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले हिजो देश नबनेकोमा चिन्ता रहेको र अहिले देश नै नरहने हो कि भन्ने निराशा पैदा भएको पनि बताएका छन्। नारायणहिटी राजदरबारबाट हामी बाहिरिएको करिब 2 दशक बित्दा पनि देशले सामना गर्नुपरेको संकटले हामीलाई चिन्तित तुल्याएको छ। हिजो देश नबनेकोमा चिन्ता थियो, आज देश नै नबस्ने हो कि भन्ने निराशा नै पैदा भएको छ, पूर्व राजा शाहले भनेका छन्। भाषण, जादु र चमत्कारले देश बन्न नसकेको उनको भनाइ छ। भाषण अनि जादु चमत्कारले यो देश बनेको होइन र बन्दैन पनि। सबै जात, धर्म र क्षेत्रका नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राजसंस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुन सक्दैन, पूर्व राजा शाहले भनेका छन्। उनले थप भनेका छन्, झन्डै 2 दशक अघिदेखि शान्ति ल्याउँछौँ र आर्थिक प्रगतितर्फ देशलाई लैजान्छौँ र स्थायित्व दिन्छौँ भनेर सत्तामा पुगेका दलहरूको चाहना अनुसार हामीले सिर्फे जनताको नासो जनताकै सुरक्षित संरक्षित निकायमा बुझाई सहयोगी नियतका साथ राजकाजबाट बाहिरै रहेको सर्वविदितै छ। उनले पृथ्वीनारायण शाहको प्रशंसा गर्दै भनेका छन्, बडा महाराज धीराजबाट 22 वर्षको युवा अवस्थामा नै सुरु गरेको एकीकरणको सफलतापछि आधुनिक नेपाललाई 4 वर्ग 36 जातको साझा फुलबारीका रूपमा चित्रण गरी बक्सेको थियो। यो मुलुक राजाको मात्रै होइन, जनता र राजाको समान स्वामित्वको देश पनि हो भन्ने सन्देश दिइबक्सेको थियो। सबै जात, धर्म र नेपालीको साझा प्रतिनिधिका रूपमा काम गरेको राजसंस्था जनताले सुम्पेको जिम्मेवारीबाट विमुख हुनै नसक्ने उनको भनाइ छ। सबै नेपालीले यो कर्तव्यबोध गरी पृथ्वी पथमा लाग्नुपर्छ भन्ने हाम्रो धारणा र आह्वान छ, शाहले भनेका छन्।